गैडहवा गाउँपालिकाको मैनियामा घरमा चल्यो डोजर। 22 वर्षदेखि हडपेर राखिएको घरगोठ सहितको करिब 7 कट्ठा जग्गा पालिकाले जेसिबी लगाएर गरायो खाली। रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 देवीनगर मैनियामा रहेको जनता आधारभूत विद्यालयको हाताभित्र रहेको करिब 7 कट्ठा जग्गा 22 वर्षदेखि स्थानीय एक परिवारले भोगचलन गर्दै आइरहेको थियो। अदालतले विद्यालयको पक्षमा निर्णय गरेपछि आज मङ्गलबार गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल, उपाध्यक्ष एवं अन्य जनप्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा स्थानीय लगायतको उपस्थितिमा घरगोठ सहितका 5वटा संरचना गाउँपालिकाले जेसिबी लगाएर खाली गराएको हो। बारम्बार अदालतले विद्यालयको पक्षमा निर्णय गरिरहँदा 22 वर्षपछि संरचना हटाइएको हो। पटक पटक घरगोठ खाली गर्न समय दिइराखेकोमा उक्त परिवारले अटेर गरेको हुँदा आज जेसिबी चलाइएको जनता आधारभूत विद्यालयका प्रधानाध्यापक सूर्यकुमार रिजालले बताउनु भएको छ। यति बेला तपाईँले दृश्यमा घरमा जेसिबी लगाएको देख्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यति बेला तपाईँले दृश्यमा जेसिबीले घर टहराहरू लगायत खेतमा लगाइएको अन्नहरू पनि यति बेला नष्ट गरिरहेको छ। पालिकाले घर खाली गर्नका लागि पटक पटक सूचना जारी गरेको पनि बताइएको छ।
नजानु फेरि चोट लाग्छ।
उता पछाडि।
सब सामान काम लाग्छ नि।
काय गरेको कस्तो घाटा हुने।